नेपालको शीर्ष श्रेणीको फुटबल लिग शहीद स्मारक ए डिभिजन लिग नभएको 800 दिन नाघिसकेको छ। शीर्ष श्रेणीकै लिग नहुँदा देशको फुटबल नै ठप्प सरह बनेको छ। यसले सहभागी 14 क्लब र तिनका प्लेइङ तथा नन प्लेइङ स्टाफलाई नराम्रो असर गरेको छ। नेपाली फुटबल यस्तो निरीह अवस्थामा गुज्रिँदा दक्षिण एसियाली फुटबल महासङ्घकै बङ्गलादेशको बङ्गलादेश फुटबल लिगले राष्ट्र टोलीका केही महत्त्वपूर्ण खेलाडीलाई भने राहत दिएको छ। बङ्गलादेशको शीर्ष श्रेणीको लिगमा हरेक टोलीले बढीमा 5 जनासम्म विदेशी खेलाडी राख्ने प्रावधान रहेको छ। तर यस सिजनदेखि साफ अन्तर्गतका देशका खेलाडीलाई लोकल खेलाडीको दर्जा दिइने भएपछि हालसम्म 8 जना नेपाली राष्ट्रिय टोलीका खेलाडी विभिन्न 4 बङ्गलादेशी क्लबमा अनुबन्ध भएका छन्। सुरु गरौँ राष्ट्रिय टोलीका कप्तान किरण चेम्जोङबाट। गोलरक्षक किरणलाई बङ्गलादेश पुलिस फुटबल क्लबले अनुबन्ध गरेको छ। किरणसँगै युवा एट्याकर आयुष खलानले पनि पुलिसमै हस्ताक्षर गरेका छन्। अर्को क्लब ब्रदर्स युनियनले 4 नेपाली खेलाडी भित्र्याएको छ। युनियनले डिफेन्डर द्वय योगेश गुरुङ र सनी श्रेष्ठ, मिडफिल्डर एरिक विष्ट र नेपाली राष्ट्रिय टिमका जोइन्ट टप स्कोरर अन्जन विष्टलाई साइन गरेको छ। गत सिजन लिगमा चौथो स्थान हात पारेको रमातगञ्जले डिफेन्डर अभिषेक लिम्बूलाई रोज्दा फोर्टिस फुटबल क्लबले भने अनन्त तामाङलाई रक्षापंक्तिको जिम्मेवारी सुम्पिएको छ। नेपालमा लिग कहिले हुने भनेर टुङ्गो नलाग्दा हालसम्म यी 8 खेलाडी भने कम्तीमा 7 महिना बङ्गलादेशी लिगमा अभ्यस्त हुने भएका छन्। लिग आगामी 26 सेप्टेम्बरबाट अर्को वर्षको 24 अप्रिलसम्म सञ्चालन हुनेछ। 10 टिम सम्मिलित लिगको शीर्ष टोलीले एएफसी च्यालेन्ज लिगको छनौट खेल्न पाउँदा अन्तिम टोली भने दोस्रो श्रेणीमा घटुवा हुनेछ। दर्शकवृन्द, आजको लागि यति नै। हामी नेपाली खेलकुदसँग सम्बन्धित थप समाचार लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।